जय मसीह, फेरि पनि तपाईँलाई स्वागत छ उत्पत्तिदेखि प्रकाशसम्मको यात्रामा। आज हामी यहोशूको पुस्तकको बारेमा हेर्नेछौँ। यहोशूको पुस्तक, यहोशू जुन नाम का व्यक्ति हुन्, अनि त्यस पछाडि जब हामी हेर्छौँ भनेदेखि मोशाको मृत्युपछि चाहिँ इजरायलीहरूलाई यहोशूले चाहिँ कनान देशसम्मको यात्राको लागि अगुवाई गरिरहेका छन्। जब हामी यस यहोशूको पुस्तकलाई हेर्नेछौँ भनेदेखि परमेश्वरले चाहिँ यहोशूलाई अबको यात्राको लागि चुन्नु भएको छ। अनि मोशाको मृत्यु पछाडि एउटा असल अगुवाईपन चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ यहोशूलाई हस्तान्तरण गर्नुभएको छ। अनि यहोशूको पुस्तकमा जब हामी हेर्छौँ भनेदेखि यहोशूले चाहिँ कनान देशसम्मको यात्रामा इजरायलीहरूलाई चाहिँ परमेश्वरको अगुवाई, परमेश्वरको आज्ञाकारितामा रहनुपर्छ भन्ने सिकाएका छन्। जब उनी अगुवाईपनमा आएका छन्, उनी आफ्नो सेखी, आफ्नो बढाइ गरेका छैनन्, तर परमेश्वरको आज्ञाहरू इजरायलीहरूलाई सिकाएका छन्। जब हामी यहोशूको पुस्तकमा अरू कुराहरू हेर्छौँ कि यहोशू कनान देशमा पुगेका छन्, तर कनान देशमा यहाँसम्मको यात्रामा जब हामी हेर्छौँ भने परमेश्वरलाई अब्राहमलाई भन्नुभएको छ, त तेरो कुटुम्ब है, तेरो ठाउँहरू छोडेर जुन देश म तँलाई देखाउनेछु त्यस ठाउँमा जा भनेर भन्नुभयो। र अब यो सबै इजरायलीहरू है, त्यो बाचा चाहिँ यति लामो बाचापछि अहिले चाहिँ सबै इजरायलीहरू चाहिँ बाचाको देशमा है। हामी हेर्छौँ भनेदेखि अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, म तँलाई कनान देशमा पुर्याउनेछु र तेरो सन्तानलाई वृद्धि गर्नेछु। आज जब हामी यहाँनिर कनान देशसम्मको यात्रामा हेर्छौँ भनेदेखि झन्डै झन्डै लाखौँको भिड है, 20 लाखभन्दा बेसी व्यक्तिहरू त्यहाँनिर छन्, कनान देशमा पुगेका छन् है। परमेश्वरले आफ्नो बाचाहरू जहिले पनि पुरा गर्नुहुन्छ प्रिय। मात्र हामी के गर्ने, धैर्यतामा बस्न सकौँ। यात्रा लामो हुन सक्ला, तर परमेश्वरले आफ्नो इनाम तपाईँको लागि राखिदिनु भएको छ प्रिय। यहोशू जसले जिम्मेवारी पाएर आफूलाई ठुलो बनाएनन्, तर उनले चाहिँ परमेश्वरलाई ठुलो राखेका छन्। मोशालाई एउटा असल अगुवाईपनमा राखेका छन्। आफू श्रेष्ठ बनेका छैनन्, तर परमेश्वरलाई श्रेष्ठ तुल्याएका छन्, मोशालाई श्रेष्ठ तुल्याएका छन्। मोशाले पनि उनीमा एउटा विशेष गुणहरू, कुराहरू उनलाई आफूसँग धेरै वर्ष राखे। हुन सक्ला यहोशूको अगुवाईपना सिक्ने बेलामा धेरै कुरा पटक उनले कुराहरू सुन्न परेको होला, तर उनी निरन्तर लागिरहे, निरन्तर लागिरहे। तत्पश्चात अहिलेको समयमा हामी हेर्छौँ भनेदेखि कनान देशसम्मको यात्रा पुरा भएको छ। एउटा खुसीको देशमा उनीहरू पुगेका छन्, शान्तिको देशमा उनीहरू पुगेका छन्। प्रिय, आज परमेश्वरमा शान्ति, आनन्द छ, खुसियाली छ। परमेश्वरले तपाईँ सबैलाई यस यहोशूको अगुवाईपनाबाट कसरी उनी निडर भएर, कसरी उनी साहस भएर, कसरी उनी आज्ञाकारी भएर प्रभुमा निरन्तर अगाडि बढेका छन्। प्रिय, अगाडि बढ्नुहोस्, नडराउनुहोस्, किनभने परमप्रभु तपाईँसँगै हुनुहुन्छ, तपाईँको अगाडि उभिनु भएको छ। मात्र उहाँलाई भन्नुहोस्, प्रभु तपाईँ अगुवाई गर्नुहोस्, तपाईँ अगाडि नगसिनुहोस्, तर परमेश्वरलाई अगाडि राख्नुहोस्। प्रभुले तपाईँको लागि असल र भलो कुराहरू राख्नुभएको छ। आमेन। जय मसीह।